स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। वास्तवमा सबैले स्वकर्तव्य पालना गर्नु नै धर्म हो। धर्मको विषयमा विभिन्न कुराहरू आएका हुन्छन् र हामीले कस्ता कर्महरू गर्नुपर्छ, कस्ता कर्महरू गर्नु हुँदैन भन्ने कुरालाई बुझेर व्यवहार गर्नुपर्ने हुन्छ। र धर्म के हो भन्ने विषयमा सबैभन्दा ठुलो धर्म भनेको आफूले आफ्नो कर्तव्य निर्वाह गर्नु सबैभन्दा ठुलो धर्म हो। विभिन्न कामहरू गर्ने गरिन्छ, तर जसको निमित्त जुन कार्यहरू तोकिएको छ ती काम नै गर्नुपर्दछ र आफ्नो लागि निर्धारित गरिएका कार्यहरू नगरेर अन्य कार्यमा प्रवृत्त हुनु, अरू काममा लाग्नु भनेको त्यो धर्म विरुद्धको कार्य हो। र कसैको लागि कुनै कर्म गर्नु धर्म हुन्छ भने कसैको लागि त्यही कर्म गर्नु अधर्म पनि हुन्छ। जस्तो कि एकजना शिक्षकको काम भनेको, शिक्षकको धर्म भनेको पढाउनु हो, ड्राइभरको काम भनेको गाडी चलाउनु हो, त्यस्तै किसानको काम भनेको खेतीपाती गर्नु हो। प्रत्येक मानिसका आफ्ना आफ्ना कर्महरू हुन्छन्। विद्यार्थीको काम भनेको पढ्नु हो, अध्ययन गर्नु हो र विद्यार्थीको धर्म भनेको पनि त्यो पढाइ नै हो, अध्ययन नै हो। यदि कसैले पनि आफ्नो कर्तव्यलाई छोड्छ भने, आफ्नो कर्मलाई छोडेर अरू कर्ममा प्रवृत्त हुन्छ भने त्यो धर्म हुन सक्दैन। भनिएको छ, छात्राणाम स्वाध्यायनम तपः। विद्यार्थीको लागि तपस्या भनेको नै, धर्म भनेको नै आफ्नो अध्ययन गर्नु हो। र यी कुराहरूबाट के निष्कर्ष निस्कन्छ भने सबैले आफ्नो कर्म स्वकर्तव्य निर्वाह गर्नु, स्वकर्तव्य पुरा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। यदि आफ्नो कर्तव्यबाट हामी वञ्चित भयौँ, विमुख भयौँ भने त्यति बेला आफ्नो धर्म पुरा गरेको हुँदैन। गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। हामीले जीवनमा सफलता प्राप्त गर्नलाई पनि धर्म छोड्नु हुँदैन अथवा आफ्नो कर्तव्यलाई नै सही तरिकाले पालना गर्नुपर्छ। राम्रोसँग हामीले आफ्नो कर्तव्यलाई पालना गर्यौँ भने हामीले त्यो कर्मबाट धर्म प्राप्त गर्छौँ, धर्म कमाउँछौँ। आफ्नो कर्तव्य पुरा गर्यौँ भने हामीले धर्म गर्यौँ, यदि आफ्नो कर्तव्य पुरा गरेनौँ भने हामीले धर्म गरेनौँ भनेर बुझ्नु पर्दछ। त्यसैले भगवानले भन्नुभयो अर्जुनलाई, जुन महाभारतको युद्धको सन्दर्भमा धर्मको पालना गर्न उत्प्रेरित गर्दै, अर्थात् तिमी क्षत्रियको जुन धर्म हो, तिम्रो लागि जुन कर्म गर्नु धर्म हो, त्यो कर्मलाई तिमीले छोडेर, अर्थात् तिम्रो लागि निश्चित गरिएको कर्म जुन हो त्यो कर्मलाई छोडेर तिमी पछि हट्नु भनेको अधर्म हुनेछ। यदि मर्नै परे पनि आफ्नै धर्ममा मर्नु श्रेयस्कर हुन्छ, तर आफ्नो धर्मलाई छोड्नुहुन्न भनेर भगवान श्रीकृष्णले यहाँ भन्नु खोज्नु भएको छ। यसको तात्पर्य के हो भने जुन जुन कर्म आफ्नो लागि निश्चित गरिएको छ, आफ्नो जुन कर्म गर्नुपर्ने कर्म छ, त्यो स्वकर्तव्यलाई छोडेर अरू कर्ममा लाग्नु हुँदैन। यदि त्यसो गर्यौँ भने हामीले अधर्मको सङ्ग्रह गर्छौँ। त्यसैले स्वकर्तव्य पुरा गर्नु मानव जीवनको सम्पूर्ण प्राणीहरूको सबैभन्दा ठुलो धर्म हो। भगवान रामचन्द्रले पनि जब रावणसँग युद्ध गरेर लङ्कामा विजय प्राप्त गर्नुभयो र भगवान रामचन्द्र जहाँ जहाँ जानुहुन्थ्यो लक्ष्मण पनि सँगै सँगै जान्थे र त्यो लङ्कामा विजय प्राप्त गरिसकेपछि त्यो लङ्काको त्यो राज्यलाई देखेर, त्यहाँको त्यो सुन्दरतालाई देखेर लक्ष्मणको मनमा पनि त्यही लङ्कामा राज्य गरेर बस्नुपर्छ भन्ने खालको विचार उत्पन्न भएछ र लङ्कामा नै राज्य गरेर बस्नको लागि भगवान रामचन्द्रलाई आग्रह गरिसकेपछि भगवान रामचन्द्रले भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे लक्ष्मण, हे भाइ, यो लङ्का सुनै सुनले बनेको छ, यति सुन्दर छ, तापनि मलाई मेरो राज्य अयोध्याभन्दा लङ्का राम्रो लाग्दैन, मलाई अयोध्या नै मनपर्छ। किन भन्दा आफूलाई जन्म दिने माता, जन्म दिने आमा र आफ्नो जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर भगवान रामचन्द्रले लक्ष्मणलाई भन्नुहुन्छ। त्यसो भएर जुन ठाउँमा, जुन धर्ममा आफू जन्मिएको छ, जुन कर्म र संस्कारमा आफू हुर्किएको छ र त्यसलाई छोडेर अन्यत्र लाग्नु, अरू मार्गहरूमा प्रवृत्त हुनु भनेको अधर्म हो। त्यो भनेको धर्म विरुद्धको आचरण हो। र हामीले धर्मलाई सही तरिकाले पालना गर्नको लागि अरू कर्महरू गर्न नसके तापनि धेरै राम्रा कर्महरू, धेरै पुण्य कर्महरू गर्न हामीले जीवनमा भ्याएनौँ भने पनि त्यसले धेरै नोक्सानी गर्दैन। तर आफ्नो लागि निश्चित गरिएको जुन कर्म छ, जुन स्वकर्तव्य छ, त्यो स्वकर्तव्यलाई छोडेर हामी अन्यत्र प्रवृत्त भयौँ भने हाम्रो जीवन निरर्थक हुन्छ। र जीवनलाई सार्थक बनाउनको लागि हाम्रो जीवनको जुन लक्ष्य लिएर हामी यो धरतीमा आएका छौँ र यो धरतीबाट हामी बिदा हुने बेलामा त्यो लक्ष्य पुरा भएन भने हाम्रो जीवन निरर्थक हुन्छ। र जीवनलाई सार्थक बनाउनको लागि स्वकर्तव्य पालना गर्नुपर्दछ। स्वकर्तव्य पालना गर्नु नै परम धर्म हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।